हेलो गाइज, गुड मर्निङ। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज फेरि म धेरै दिन बाद तपाईँहरूको सामु एउटा भिडियो लिएर आउँदैछु है। धेरै दिन भन्दा पनि धेरै दिन बादै हो, किनकि मलाई आजकल भिडियोहरू बनाउनु अलिक अल्छी अल्छी लाग्छ हो। थाकिरहेको हुन्छु, गरिरहेको हुन्छु। बिहानै नानीलाई स्कुल लिएर आउनुपर्छ, फेरि आइसिडिएस छोड्नुपर्छ, फेरि के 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 त्यसो भइरहन्छ र चाहिँ मलाई भिडियो बनाउनु चाहिँ मलाई मजा लाग्छ कि, तर मलाई एडिटिङ गर्नु चाहिँ साह्रै अल्छी लाग्छ। सो आज धेरै दिन बाद फेरि म भिडियो लिएर आइरहेको छु। अहिले चाहिँ हामी कहाँ आएको छु भन्दाखेरि चाहिँ यहाँनिर एनपी कलेजको अपोजिट जोजो रेस्टुरेन्टमा आइरहेको छु, जोजोको रेस्टुरेन्टमा होइन। यहाँको उयस, यो रेस्टुरेन्टको बारेमा चाहिँ कसरी थाहा पाएको भन्दाखेरि चाहिँ मेरो हस्बेन्डले चाहिँ मलाई लिङ्क सेयर गरिदिनु भएको थियो होइन, कसैले चाहिँ भिडियो बनाएर हालिदिनु भएको थिएछ। अन्तखेरि त्यो लिङ्क चाहिँ मलाई सेयर गरिदिनु भएको थियो। अनि यहाँनिर चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ fry rice, chicken fry rice अनि चिकन अचार 50 रुपिस, ओन्ली 50 रुपिस। अनि उयो आलु चप पाउँछ 20 रुपिसमा 6 पिस होइन, त्यो पनि अचारसँग मोलेर है। सादा खाने पिरो खाने त्यो आफ्नै इच्छा हो, पिरो खान्छु भने अचारसँग मोलेर दिनुहुन्छ, सादा खान्छु सादा दिनु, तर एकदमै मिठो हुन्छ। यहाँ चाहिँ आज हामी फर्स्ट टाइम आएको होइन, यहाँ चाहिँ हामी अस्तिदेखिको आउनु थालेको। जुन दिन मलाई हस्बेन्डले त्यो भिडियो पठाउनु भएको थियो त्यहाँदेखिको हामी आउनु थालेको होइन। सोध्दै खोज्दै अब पनि आयौँ हामी, आएर पनि आइपुग्यौँ हामी यहाँनिर। सो हामी चाहिँ त्यहाँदेखिको हामी चाहिँ यहाँनिर खानुको लागि एकदमै पल्किसकेको छौँ। खालि यिनीहरूले त्यहाँ जोजोकोमै जाउँ, जोजोकोमै जाउँ भनेर भन्छ है। अन्त तपाईँहरू पनि आएर यहाँनिर भिजिट गर्नु सक्नुहुन्छ, एकदमै मिठो पाउँछ होइन, कम्ती पैसामा एकदमै मिठो खाना पाउँछ। अनि सो आज चाहिँ हामी के ट्राई गर्नु आँटेको छौँ भन्दाखेरि यिनीहरूले चाहिँ आलु चपै खाने अरे होइन। अन्त म चाहिँ के ट्राई गर्नु आँटेको छु भन्दाखेरि चाहिँ म चाहिँ टाइपो ट्राई गर्नु आँटेको। सो तपाईँहरूलाई अहिले म देखाउँछु, ए तपाईँहरूलाई अहिले म टेस्ट गरेर भन्छु टाइपो चाहिँ के कस्तो पाउँदो रहेछ भनेर। साथीहरू, यो चाहिँ चप आइसक्यो, हेर्नुहोस् यहाँ चपमा अचार। यो चाहिँ, यो र म चाहिँ अचार प्रेमी हो। सुमित्राले चाहिँ त्यस्तो अचार खाँदैन, यसको चाहिँ अलिक सादा सादै छ। अन्त यहाँ दिदीले पनि अचार पुरै खानुहुन्छ। मेरो चाहिँ टाइपो आइपुगेको छैन, एकछिन अलिक टाइपोको चाहिँ अलिक टाइम लाग्छ अरे। सो हामी चाहिँ चप खाँदै गर्छौँ।
काले यहाँ मलाई चाहिँ नदेखाइ।
यो चाहिँ चप आइसक्यो, हेर्नुहोस् यहाँ चपमा अचार। यो चाहिँ, यो र म चाहिँ अचार प्रेमी हो। सुमित्राले चाहिँ त्यस्तो अचार खाँदैन, यसको चाहिँ अलिक सादा सादै छ। अन्त यहाँ दिदीले पनि अचार पुरै खानुहुन्छ। मेरो चाहिँ टाइपो आइपुगेको छैन, एकछिन अलिक टाइपोको चाहिँ अलिक टाइम लाग्छ अरे। सो हामी चाहिँ चप खाँदै गर्छौँ।
काले यहाँ मलाई चाहिँ नदेखाइ।
हामीले चाहिँ चप खाँदैछौँ, मेरो चाहिँ टाइपो आउनु अलिक टाइम लाग्छ अरे।
म देखा, मैले तँलाई खुवाइदिन्छु।
यो चाहिँ म यसलाई टेस्ट गराउँछु। सबै खा।
वाउ। अचार चाहिँ है
यहाँ तर
यस्तो दामी हुन्छ कि साथीभाइहरू, अचार र चप। तपाईँहरू पनि खानु सक्नुहुन्छ, तपाईँहरू पनि ट्राई गर्नु आउनुहोस्। अचार चप खानुहुन्छ कि फ्राइड राइस खानुहुन्छ कि टाइपो खानुहुन्छ? टाइपो चाहिँ आज फर्स्ट टाइम टेस्ट गर्दैछु।
ललिपप। म त के हो गरेर ख्याच्याक गरेर।
लाटीहरू।
ललिपपसँग खोलेको थिएँ।
को ललिपप चाहिँ?
त्यसो गरेर हौ।
ए नदेखाइ त, त्यता चाहिँ नदेखाइ प्लिज। तिमीहरू त।
साथीभाइहरू, मेरो पनि टाइपो आइपुग्यो। चप खाएर चाहिँ पिरो भयो। यहाँ हेर्नु न। अचार चपको लागि, ए टाइपोको लागि अचार। अन्डा चाहिँ यसलाई दिइहालेको। वाह साथीहरू, टाइपो भनेको चाहिँ यस्तो हुनुपर्छ। आम्मामा, किमाई सरी हो, चपचप तेल भएको, अचार त्यही माथि यस्तो दामी, यस्तो मिठो। यहाँनिर जुस पनि दिनुभयो हामीलाई चाख्नुको लागि, त्यसै दिनुभएको हामीलाई जुस। साँच्चै एकदमै दामी। यहाँनिर तपाईँहरू साँच्चै एकछिन न भिजिट गर्नु आउनुहोस् होला। टाइपो खानुहुन्छ कि चप खानुहुन्छ कि चाउमिन खानुहुन्छ कि होइन, फ्राइड राइस खानुहुन्छ, एकदमै मिठो सबै कुरा यहाँनिर।
मेरो जिब्रोमा घाउ भइरहेको छ।
भाइ, चाउमिन कतिवटा बनाइदिउँ?
अचार।
अचार।
ओ दिदी गएँ, फेरि आउँछु। हुन्छ हुन्छ, जाउँ।
हेत्तेरिका साइला दाइ, हेत्तेरिका। म त ढलेर।
खानुभयो अजवाइन? उसलाई ग्यास भएर ऊ। ए साथीहरू, अहिले चाहिँ हामी यहाँ सिंहमारी फाटकमा बसिरहेको छु।
किन भन्दाखेरि चाहिँ आमा आउनुहुँदैछ अरे, मेरो आमा। अन्तखेरि आमाले पनि नानीको स्कुल हेर्छु, अन्तखेरि नानीलाई पनि हेर्नु पुरा मन परिरहेको छ भन्नुहुँदै थियो नि त। अब यस्तो हुन्छ, नाता नातिनीको माया भनेको अब अलग्गै हुँदो रहेछ होइन। हामी नानीलाई भन्दा डरलाग्दो, अब हामीलाई भन्दा डरलाग्दो माया चाहिँ अहिले मेरो नानीलाई गर्नुहुन्छ आमा बाबाले, मेरो आमा बाबाले होइन। त्यस्तो हुँदो रहेछ, नानीको माया अलग्गै, नाता नातिनीको झन् ज्यादा माया लाग्छ अरे। साउको भन्दा सुतको माया लाग्छ भनेको यही हो भन्नुहुन्छ, सायद त्यही होला है। अन्त यहाँ पर्खिरहेको छ, आमाको चाहिँ फोन बिग्रिरहेको छ नि त। अन्तखेरि त्यहाँबाट चाहिँ बहिनीले चाहिँ कल गरेको थियो, आमालाई गाडी चढाइदियो भनेर। बहिनी पनि आएको छ, बहिनी चाहिँ सिधै बजारमा बसेछ। अन्तखेरि आमा चाहिँ आउनु हुँदैछ अरे यतै भनेर चाहिँ यहाँ पर्खेको, खै आइपुग्नु भएको छैन। यसो आमालाई पनि अलिकति स्कुल घुमाइदिएर सँगै लगेर बजार एकछिन घुमेर त्यहाँबाट गुम्बा झरेर आमाको ब्याङ्कको कामहरू गरिदिन्छु। त्यहाँबाट नानीलाई आइसी ड्रेस हालिराखेर फेरि आमालाई म गाडीहरू चढाइदिन्छु। खै आइपुगेको छैन।
आफै जान्छ? ए, म त बस्छ होला।
फाइनली आमा पनि आइपुग्नु भयो साथीहरू। अन्त हामी चाहिँ यहाँनिर रुबिदीको दोकानको त्यहाँनिर छु। मेरो साथीहरू चाहिँ भित्र रुबिदीको दोकानमा बसिरहेको छ। अन्त आमा चाहिँ यहाँनिर दोकानमा आउनु भएको अरे, खै रुमाल किन्नुको लागि। सो यहीँ छौँ। फाइनली अहिले हामी स्कुल गेट आइपुगेँ। आमाले चाहिँ अलिक टाढो रहेछ है भन्नुहुँदैछ, टाढो त टाढै छ।
यसले फेरि पिर भयो।
कस्तो भइरहेको छ अहिले आइपुगेर तपाईँलाई?
मलाई खुसी लागिरहेको छ,
नानीको नातिको स्कुल आएर
अरू
राम्रो लाग्यो स्कुल, तर टाढो रहेछ, हिँड्नु पऱ्यो अलिक तलसम्म।
लिन्न तपाईँले भित्रबाट देख्छ, अझ यहाँबाट तपाईँले देखेको छैन, यहाँबाट गेट मात्रै देखिराख्नु भएको छ आमाले चाहिँ हो। त्यस्तो राम्रोसँगले देख्नु भएको छैन।
स्कुल सिंहमारीदेखि तल टाढो रहेछ।
फाइनली अहिले चाहिँ हामी यहाँनिर स्कुल गेट आइपुगेँ। हामीलाई चाहिँ भित्र छिर्नु दिनुभएको छैन, अन्त हामी चाहिँ बाहिरै बसिरहेको सबैजना। अन्त आमा कस्तो लागिरहेको छ?
अघि पनि भने त नाति भेट्नु आएको कस्तो लाग्ने हो।
खासमा चाहिँ आमा चाहिँ स्कुल हेर्नु आउनु भएको होइन रे हो।
तिम्रो आमा हो? चिनाउँदैन त।
ए आमा
नमस्ते लु, नमस्ते है, आफै चाहिँ
बिर्सेछु नि त हौ, चिनाउँछु भन्दा भन्दा तिमीलाई कुर्तामा देखेर चिनाउँछु भनेर आउँदै थियो होइन, कुर्तामा देखेर ढलेँ। अन्त
राम्रै भइरहेको छु,
राम्रै देखिरहेको छ।
सधैँ यस्तै भइरहेको छु।
खासमा चाहिँ आमा चाहिँ स्कुल हेर्नु आउनु भएको होइन अरे, नातिलाई हेर्नु मन लागेर आउनु भएको अरे। स्कुल त अब देखिसकेको छ फोटोतिर भिडियोहरूतिर, मैले अस्ति पठाइदिइहालेको छु। सो हामी चाहिँ यहाँनिर बाहिरै छु, छिर्नु दिनुभएको छैन हामीलाई चाहिँ, किनभने नानीको चाहिँ 11:10 छुट्टी हुन्छ। अन्त भर्खर चाहिँ 11 पनि बजेको छैन। सो हामी चाहिँ बसिरहेको छौँ यहाँ स्कुलमा। चाहिँ आमालाई घुमाइदिँदैछु, नानीलाई चाहिँ अहिले यहाँबाट निकालिदिनु, यो गेटबाट निकाल्छ भनेर देखाएर राखिदिएको। ल यस्तै छ। आइज न श्रुति, बसेछ। अन्त उपरनिर खेल्ने जग्गाहरू छ, तपाईँलाई त्यो देखाइदिन्छु। यहाँ पर चाहिँ नानीहरू खेल्ने हो, खेल्ने जग्गा छ, घुम्ने कुनै के के
खेल्नु त पाउँदैन होला बिचराहरू।
निकाल्छ खेल्नु, तल ग्राउन्ड लान्छ।
स्कुल ड्रेस च्याप्ला नि, सुलसुलीहरू पनि रहेछ।
मन पऱ्यो अन्त स्कुल? हँ?
राम्रो पैसा त्यत्रो पैसा तिरेपछि यस्तो पनि हुनु पनि पऱ्यो नि त। पैसा फेरि कम्ती महँगो छैन त। हाँस पनि छ त्यो।
माछा हौ, माछा चाहिँ अहिले पानी नफेरेर अलिक मैला भइरहेको छ, नभए चाहिँ माछा पनि दामी छ। यहाँनिर
त्यहाँनिर मर्छ होला माछा।
चाहिँ ग्राउन्ड छ, नानीहरूलाई चाहिँ यहाँ ग्राउन्डमा खेल्नु निकाल्छ। अहिले चाहिँ यहाँनिर क्रिकेट हुँदैछ। अघि एनपीको स्टुडेन्टहरूमा त्यो एनपी भर्सेस एमएचहरू हुनसक्छ, थाहा भएन कुन कुन स्कुलको भएको हो। यस्तो छ। यो जाउँ आमा उतै। यो मोनोग्राम देख्दै गरेको छ नि, यसको यहाँ पनि एउटा ग्राउन्डै छ हौ, त्यहाँ चाहिँ यहाँ चाहिँ बास्केटबल हुन्छ। अन्त उतलनिर एउटा ग्राउन्ड छ, त्यहाँ चाहिँ भलिबल हुन्छ। फाइनली नानीहरू पनि निस्क्यो, ऊ पर आउँदैछ।
त्यो मुमा चाहिँ भेटेँ फेरि, उसले चाहिँ स्टार खै स्टार पाएछ। स्टार चाहिँ किन पाउँछ भन्दाखेरि चाहिँ जसले चाहिँ लेख्नु जान्दछ अनि लेख्नु मात्रै जानेर पनि जसले पनि छिटो लेखिसक्छ होइन, छिटो छिटो लेखिसक्ने लेख्नु जान्नेलाई चाहिँ स्टार पाउँदो रहेछ। हाँ ए ल ए मेरो छोरा, हाँ मुमालाई देखेर छक्कै परेन तिमी? हाँ ए के लु अब चाहिँ हामी गाडीमा चढेको, सो माथि पुगेर भेटौँ न साथीहरू। साथीहरू अहिले चाहिँ हामी घुमको एसबिआई ब्याङ्क आइपुगेँ होइन, म र आमा चाहिँ। अन्तखेरि बहिनी र नानी चाहिँ बजारमै छ। अन्त बहिनीले चाहिँ एकछिनमा आउँछु तिमीहरू जाँदै गर भनिकन भन्यो नि त। अन्त म र आमा चाहिँ घुममा आइपुगेँ। अन्तखेरि आमाको ब्याङ्कको काम सकेर चाहिँ अन्तखेरि पर बहिनीलाई भेट्छु, त्यहाँबाट बहिनीलाई भेटेर चाहिँ म डाइरेक्ट नानीलाई आइसिडिएस हालिदिन्छु। अन्त आमाहरू चाहिँ घर फर्किनुहुन्छ। सो अहिले नानीहरू भेटिसकेर भेटौँ ल। ब्याङ्कमा चाहिँ अलिक भिड थियो नि त, त्यही कारणले चाहिँ हामीलाई अलिक टाइम लाग्यो। अन्त मैले चाहिँ बहिनीलाई ढिलो हुने रहेछु, जाँदै गर आइसिडिएसमा हालिदिँदै गर भनेर भनेको थिएँ। उनीहरू चाहिँ अघि स्टेसन आइपुगेको भनेर भन्दै थियो नि त। अन्त मैले चाहिँ लगिदिँदै गर आइसिडिएसमा हालिदिँदै गर भनेर भनेको थिएँ। सायद लग्दै होला उसले होइन, किनकि स्टेसनमा हेरेको थिएँ, स्टेसनमा थिएन नि त। साथीहरू यस्तो चिसो हावा आउँदैछ कि फेरि जाडो भएर जुर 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 जुरुङ जुरुङ हुँदैछ। कुर्ताहरू लगाएर आएको बेलामा यस्तै हुन्छ चिसो हावाहरू हो। बिहान चाहिँ मजाको घाम लागेको थिएन, अन्त त्यो घाम लागेको देखेर चाहिँ मैले कुर्ता लगाएँ हो। तर अघि चाहिँ हावाले फुक्दाखेरि चाहिँ बिच्चामा लगाइछु भन्ने भयो, फेरि अहिले घाम लाग्यो तातो भयो, फेरि अहिले चाहिँ लगाएको राम्रो भन्ने भयो। मान्छेलाई जे गरे पनि क्या उयो हुँदैन भन्छ नि। हजुर
घर जानु र।
अँ गइकन आऊँ न। अन्तखेरि म चाहिँ नानीको चाहिँ मैले लुगाहरू ल्याइदिइराखिदिएको छु होइन, गएर चाहिँ म चाहिँ लुगाहरू फेरिदिइराखिदिन्छु। ब्यागहरू पनि यहीँ छ नि त उसको, आइसिडिएस कपीहरू पनि यहीँ छ होइन। अनि त्यहाँबाट चाहिँ म चाहिँ उसलाई लुगा फेरेर फेरि म आमासँग एकछिन यहाँ घुमै आउँछु। घुमाएर आमाको अलिकति सौदाहरू छ त्योहरू गरिदिएर चाहिँ त्यहाँबाट फेरि म नानी ल्याउनु आउँछु। अन्त चाहिँ आमाहरू चाहिँ जानुहुन्छ घर। ठुलोलाई पनि भेटेँ, ठुलो पनि पुसुमेङ झर्नु भएको रहेछ। अब फर्केको आमाहरू बाई बाई। आमै धन्यवाद आमाले छोडिदिइराखिदिनु भएको। ल बाई बाई। नानी आइसिडिएसमा लुगाहरू फेरिदिइराख्दिएँ मैले होइन, अन्त उसलाई ती छोडिदिइराख्दिएँ। म चाहिँ आमाहरूसँग जानुपर्छ होला भनेर सोधेको थिएँ, गाडी रहेछ नि त, गाडी ठिकै आमाले त्यो सामानहरू किन्नु हुँदैन अरे हो। अन्त गाडी पाएको बेलामा गइहाल्छु, फेरि गाडी पाउँदैन अहिले भरे भनेर भन्नुभयो। सो म चाहिँ घर फर्किँदैछु। अन्त भयो भने चाहिँ मै आउँछु नानी ल्याउनु, नभए चाहिँ म बुढालाई नै स्कुलबाट फर्किँदाखेरि माग्नु पऱ्यो भनेर सोच्दैछु। बिचरा यो चाहिँ मलाई आमाले छोडिदिइराखिदिनु भएको। म चाहिँ घर आइपुगेँ। घर आउनु बित्तिकै मेरो चाहिँ के काम हुन्छ नि साथीहरू, यो फर्स्टमै लुगा पनि नफेरि नानीलाई कोही बेला आइसिडिएस नलगेको बेलामा चाहिँ नानीलाई लुगा फेरिदिइहालिदिन्छु, तर उसलाई एकपट्टि खिचडी बसाइदिइहालिदिन्छु होइन। तर नानीलाई आइसिडिएस छोडेको बेलामा चाहिँ फर्स्टमै किचनमा पस्यो, डाइरेक्ट दुध तताइहाल्ने काम छ। त्यहाँदेखि चाहिँ एक मग पानी खान्छु हो सेल्लेको। त्यहाँपछि लुगाहरू फेर्छु, त्यहाँबाट फेरि जानुपर्छ। र चाहिँ आइसिडिएसबाट आउँदैछु। मैले चाहिँ उकालो गएको भिडियोहरू के पनि बनाइनँ हो। अन्त बुढालाई चाहिँ अलिक स्कुलमा टाइम लाग्ने रहेछ नि त, अन्त अलिक ढिलो हुन्छ, अनि तिमी ल्याउनु आऊ भनेर भन्नुभयो। अन्तखेरि मै गएर लिएर आएँ। मेरो छोरा चाहिँ, छोरा हत्तु भयो आज बिचरा, आज त ऊ हत्तु भयो। 4 पेज त स्कुलको होमवर्क थियो, मैले त्यो पनि छोडिदिइराखेको थिएँ नि त्यहाँनिर कि गराइदिनुहोस् ल मिस भनेर। अन्तखेरि आइसिडिएसमै लेख्दा फेरि अब घरमा गएर फेरि अब आइसिडिएसको होमवर्क छ त्यो गर्दा बिचरा ऊ पनि हत्तु हुन्छ हो। के गर्नु अब यस्तो बिजी राखेको राम्रो नानीहरूलाई हो, वाक्कै लाग्छ फेरि घरमा। के भन्नुभयो?
काले।
अँ तिमी काले हो। फाइनली हामी घर पनि आइपुग्यौँ। उसको चाहिँ घरमा आउने बित्तिकै यस्तो हुन्छ नि त, हेर्नु न ऊ आइपुग्ने बित्तिकै यस्तो हुन्छ स्टार्ट। अन्त त म डाइरेक्ट उसलाई आइसिडिएस हालिदिइराखिदिन्छु त। उसको स्कुलको उयो के भन्छ स्कुलको इङ्ग्लिस होमवर्क कपी हो यो चाहिँ। अहिले चाहिँ यिनीहरूलाई लाइन मात्रै कोर्नु लाउनु हुँदैछ। आज चाहिँ उसले गुड पाइछ। अन्त यहाँनिर इमोजी पनि पाइछ स्माइलीको। अन्त यो चाहिँ होमवर्क थियो लाइन कोर्नु, 4 पेज हेर्नुलाई। अन्त यो चाहिँ आइसिडिएसको कपी हो यो चाहिँ। एबिसिडी हो 0 1 2 कोरेर केही छैन।
स्कुलमा चाहिँ अहिले उनीहरूलाई लाइन मात्रै कोर्नु सिकाउनु हुँदैछ हो। आइसिडिएसमा चाहिँ एबिसिडीहरू सबै लेख्छ उसले, 0 1 2 15 भन्दा पनि 20सम्म लेख्छ, 20सम्म भन्छ पनि लेख्छ। यो चाहिँ होमवर्क हो। साथीहरू, म चाहिँ अब नानीलाई होमवर्क गराउन आँटेको यहाँनिर। यो चाहिँ आइसिडिएसको होमवर्क हो। अन्तखेरि उसले स्कुलको होमवर्क चाहिँ आइसिडिएसमै गरिसक्यो। अन्त यो चाहिँ आइसिडिएसको हो। अन्त के लेख्यौ तिमीले? यो के हो यो? के लेख्न आँटेको? हँ? भन न, के लेख्न आँटेको?
म अब सुतेको।
ए, सुतेको अरे हौ, अब भन्दैन अरे, सुतेको अरे हौ।
म भन्दिनँ।
अन्त मैले चाहिँ भित्र भात बसाइरहेको छु होइन। बिचरा आमाले सुँगुरको मासु पनि किनिदिनु भयो आज हो बजारमा। अन्त लान्दिनँ भन्दा म लगेर जा भन्नुभयो। अन्तखेरि मासु, त्यही मासु र भात बनाउनु आँटेको। मैले चाहिँ भात चाहिँ बसाइरहेको छु। अन्त मासु चाहिँ म बनाउँदिनँ, मेरो हस्बेन्डले बनाउनुहुन्छ। अन्तखेरि साथीहरू, अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ मलाई चाहिँ भुँडी दुख्दैछ अलिअलि अलिअलि गर्दै हो। त्यो भुँडी चाहिँ मलाई किन दुखेको भन्दाखेरि चाहिँ त्यो भुँडी चाहिँ मलाई दिउँसोको अचारले दुखेको, अरू चाहिँ केही पनि होइन हो। सो यति भन्दै म आजको भिडियो पनि यहीँ एन्ड गर्दैछु। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस् होला। अनि जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला।
प्लिज सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु।
अन्त ओके, बाई बाई।